निजामती विधेयक परिवर्तन गर्नेलाई तत्काल कारबाही होस्, नसच्याउँदासम्म अगाडि बढ्दैन शेखर कोईराला। जलवायु वित्त र दिगो कृषि प्रणालीमा सहयोग गर्न परराष्ट्रमन्त्रीको आग्रह। माओवादीले माग्यो राज्य व्यवस्था समितिका सभापति खतिवडाको राजीनामा। नेतृत्व गर्न सक्रियता चाहिन्छ, पार्टीको टोपी लगाएर मात्रै हुँदैन, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। कर्मचारीलाई देखाएर सांसदहरू उम्किन मिल्दैन, सुमना श्रेष्ठ। कुलिङ पिरियडमा भएको कमजोरीको नैतिक जिम्मेवारी लिन्छु, रामहरी खतिवडा। रास्वपाले माग्यो राज्य व्यवस्था समिति सभापति खतिवडाको राजीनामा र कुलिङ पिरियड सम्बन्धी हेरफेर विवादले राज्य व्यवस्था समितिको बैठक स्थगित। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, समाचार सुरु गरौँ कुलिङ पिरियडको समाचार शीर्षकबाट। निजामती सेवा विधेयकमा अनधिकृत रूपमा छेडखानी भएपछि नेपाली काङ्ग्रेसका नेता शेखर कोईरालाले आपत्ति जनाएका छन्। सर्वसम्मतिबाट सदनमा पेश भएको विधेयक अनधिकृत रूपमा परिवर्तन गर्नु गराउनु सामान्य घटना नभएको भन्दै उनले अपराध भएको बताएका छन्। उनले भनेका छन्, कुनै सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध र सार्वभौम संसदप्रति गरिएको अपमान हो। विधेयकमा स्वार्थ समूहको प्रलोभनमा परी परिवर्तन गर्ने प्रकरणमा जोडिएकाहरूलाई तत्काल हदैसम्मको कारवाही गर्न पनि उनले माग गरेका छन्। साथै विधेयकलाई पुरानै अवस्थामा लैजान पनि उनले आग्रह गरेका छन्। कुलिङ पिरियड नराखी विधेयकका अगाडिका काम अगाडि बढाउन नदिने चेतावनी पनि उनले दिएका छन्। परराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र नेपाल जस्ता भू बनोट रहेका देशहरूका लागि दिगो कृषि प्रणाली र हिमाली क्षेत्रका लागि जलवायु वित्तमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग माग गरेकी छन्। इटालीको रोममा आयोजित राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको 44औं महासभालाई सोमबार सम्बोधन गर्दै मन्त्री राणाले जलवायु परिवर्तनको मार खेपिरहेका नेपाल र यहाँका विशेष गरी हिमाली क्षेत्रका लागि अनुदानमा आधारित अन्तर्राष्ट्रिय जलवायु वित्त सुनिश्चित गर्न आग्रह गरेकी छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताएका छन्। सभामुखसँग छलफल अगाडि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्ता जानाजानी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडा पनि संलग्न भए कृत्य जालसाजी भएको टिप्पणी गरे। समितिको काङ्ग्रेस सांसद रामहरी खतिवडाले नेतृत्व गरिरहेका छन्। सभापति खतिवडाको राजीनामापछि उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संलग्नलाई कारवाही गर्नुपर्ने बताएका छन्। कुलिङ पिरियडको हेरफेरबारे माओवादी षड्यन्त्रका साथ निज काम गरियो, छानबिन गरी कारवाही होस् भनेको छ। नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले निजामती सेवा विधेयकमा कुलिङ पिरियडबारे गरिएको हेराफेरी गम्भीर अपराध भन्दै छानबिन गरी संलग्नलाई कारवाहीको माग गरेका छन्। सभामुख समक्ष आफूले छानबिन गरी कारवाही प्रक्रिया अघि बढाएर सच्याउन ध्यानाकर्षण गराएको उनले बताएका छन्। उनले कानुन निर्माणमा यस्ता छलछाम गरी हेराफेरी हुने अवस्थाले जनताको व्यवस्थापिका र कानुनमाथि कसरी विश्वास गर्ने भन्ने गम्भीर प्रश्न उठेको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको टोपी लगाएर मात्र नेतृत्व नहुने भन्दै नेतृत्व गर्न सक्रियता चाहिने बताएका छन्। नेपाल बौद्धिक परिषद बुढानीलकण्ठ नगर कमिटिले मदन भण्डारीको 47औं जन्मजयन्तीको अवसरमा सोमबार आयोजना गरेको विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले मार्क्सवादलाई नेपालको विशेषतामा लागू गर्नुपर्छ भन्ने मान्यताका साथ मदन भण्डारीले जबजलाई अगाडि सारेको बताएका छन्। रासोपाका सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको विषयमा आएको विवादमा कर्मचारीले दोषी देखाएर सांसदहरू उम्कन नमिल्ने बताएका हुन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेकी श्रेष्ठले कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको फुल हाउसमा जाने प्रक्रिया रहेकाले गल्ती कमजोरी कहाँबाट भएको हो त्यो पहिला खोज्नुपर्ने बताइन्। उनले कुलिङ पिरियड निजामतीका मात्र नभएर निजामती क्षेत्रलाई समेत लाग्नुपर्ने भन्दै त्यहाँ राखिएको व्यवस्था नै गलत भएको बताएकी छिन्। श्रेष्ठले हेलच्याक्राई हो वा मिडियामा आएको भरमा बोल्ने संस्कारप्रति प्रश्न उठेको बताएकी छिन्।
यस्तै संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समावेश कुलिङ पिरियडमा देखिएको कमजोरीको नैतिक जिम्मेवारी आफूले लिने बताएका छन्। मंगलबार समिति बैठकमा माओवादी सांसदद्वय माधव सापकोटा र कल्पना मियाले समितिले पास गरेको प्रतिवेदनमा बाहेक शब्द कसरी थपियो भन्ने विषयमा जवाफ मागेपछि खतिवडाले भएको कमजोरीको नैतिक जिम्मेवारी दिने बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवारी लिन राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडालाई आग्रह गरेको छ। रास्वपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत सभापति खतिवडाको राजीनामा नै माग गरेका छन्। राज्य व्यवस्था समितिका सभापतिज्यू, निजामती विधेयकमा तपाईँले सङ्घीय सदनको रोस्टमबाट टेबल गरेको भन्दा फरक कुरा कसरी आयो? प्रवक्ता झाको सुझाव छ कि यो सुधार्नुहोस् कि आफूले गरेको नालायकीपन स्वीकार गरेर समितिबाट राजीनामा दिनुहोस्। साथै रास्वपाका प्रवक्ता झाले पढ्दै नपढी विधेयक पारित गर्ने सांसदहरूप्रति समेत कटाक्ष गरेका छन्। उनले लेखेका छन् र पढ्दै नपढेर हुन्छ हुँदैन भन्नेहरूलाई कुरी कुरी लेखेका छन्। र प्रतिनिधि सभाले पारित गरेको निजामती विधेयकको कुलिङ पिरियड सम्बन्धी व्यवस्था हेरफेरबारे उत्पन्न विवादले राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठक स्थगित भएको छ। मंगलबार बिहान 10 बजेका लागि बोलाइएको बैठक मध्याह्न 12 बजे स्थगित भएको हो। समितिमा आज प्रहरी विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची थियो भने गृहमन्त्री रमेश लेखक पनि बैठकमा सहभागी हुन पुगेका थिए। समितिका सभापति रामहरी खतिवडा र समितिमा रहेका सांसदहरू बैठक बस्न अघि सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको भन्दा फरक प्रतिवेदन कसरी तयार भएर प्रतिनिधि सभाबाट पारित भयो भन्ने विषयमा सभामुखको ध्यानाकर्षण गराएका छन्। कर्मचारीहरूलाई अवकाशको 2 वर्षसम्म संवैधानिक लगायत पदमा नियुक्त गर्न नमिल्ने सहमति राज्य व्यवस्था तथा सुशासन समितिमा भएको थियो। तर मुख्य सचिव, सचिव तथा सहसचिवलाई वैधानिकता लगायत नियुक्ति दिन मिल्ने गरी षड्यन्त्रसहित विधेयकमा बाहेक भन्ने शब्द राखिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले गरेको सहमतिभन्दा बाहिर गएर कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा हेरफेर भएको पाइएपछि सांसदहरू आक्रोशित भएका छन् भने उनीहरूले छानबिनको माग गरिरहेका छन्। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा हामी अन्य खबर बुलेटिनहरूमा उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।